ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रको यसैको वरिपरि र सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा चाहिँ 7 प्रकारको प्रज्ञा भनेर बताउनु भएको छ, जसमध्ये हामीले दुई प्रकारको प्रज्ञा जस्तो गन्ध र रस, हाम्रो मन कसरी बन्छ, कसरी चाहिँ बनाउँछ, केले बनाउँछ, त्यो मन तयारी गर्नको लागि चाहिँ चाहिने केही सामग्रीहरू, कुनै पनि वस्तु तत्त्व पदार्थहरू जब हामी केही बनाउँछौँ त केही सामग्रीहरू जुटाउनु पर्ने हुन्छ हामीले। भने त्यो मन बन्नको लागि पनि चाहिँ केही न केही चाहिन्छ। जस्तो चाहिँ हामीलाई चाहिँ अहिले एउटा बच्चा जन्मिँदाखेरिमा त्यो बच्चाको मन कोरा हुन्छ, स्फटिक जस्तो हुन्छ, निर्मल हुन्छ, पवित्र हुन्छ। अनि बिस्तारै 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 त्यो मन त्यसले चाहिँ नि त्यो बच्चाले मामा काका चाचा पापा गर्दै रातो पहेँलो निलो हरियो यस्तो यस्तो गर्दै गर्दै धेरै कुराहरू चाहिँ बुझ्दै बुझ्दै जान्दै जान्दै सिक्दै सिक्दै अनि त्यसपछि हामी स्कुलमा राख्छौँ। अनि त्यो एउटा चाहिँ नि मान्छेको पुरा मन बन्छ। जन्मिरहेको अवस्था र त्यो अवधिमा त्यो मन, जुन मन चाहिँ नि जब उमेर बढ्दै बढ्दै गएपछि, जुन जो जे जस्तो मन छ एकदम ठिक विपरीत चाहिँ नि मन हुन्छ। 7 वर्षसम्मको चाहिँ त्यो बच्चाहरू त हामीहरूको वैदिक सनातन धर्ममा पूर्वीय जगतमा कुमार कुमारी भनेर पूजा गर्ने नै चलन छ, देवी या देवताकै रूपमा चाहिँ मान्ने गरिएको हुन्छ। किनकि त्यो अवस्थासम्म चाहिँ नि त्यो मानिसको मन जुन किसिमले चाहिँ नि अहिले हाम्रो जो जस्तो मनको अवस्था छ त्यो एकदम एकदम हुँदैन। त्यसकारण चाहिँ नि हामीहरूले कुनै पूजा आजाहरू गर्दा टीका लगाएर या भोजन खुवाउने, टीका लगाएर चाहिँ दक्षिणा दिने, ढोग्ने, पूजा गर्ने यस्तो चलन चलिआएको छ यो चाहिँ। भने त्यो मन चाहिँ नि हामीहरूको जुन अहिले अशान्त मन, एकदम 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 चाहिँ नि यो रोगी मन, यो दुखी मन, जसको चाहिँ आज हामीले अनुभव गरिरहेको छौँ। यति दुर्बल छ यो मन, आँट नै छैन। यति कमजोर छ यो मन, साहस नै छैन। यति रोगी छ यो मन, जहिले पनि चाहिँ जहिले पनि केही न केही समस्याले पीडित र एकदमै एकदमै पीडाले आक्रान्त छ। अहङ्कार छ, एकदम डर त्रास छ, एकदम रिस द्वेष ईर्ष्या छ, लोभ लालचले चाहिँ भुतुक्क भएको छ। जतिखेर पनि भयभीत छ, भयभीत छ, त्रसित छ। यस्तो चाहिँ मन बनाउनुको लागि चाहिँ धेरै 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 यसलाई ऋषि पातञ्जलि प्रक्षेपण भन्नुहुन्छ। वृत्तिको प्रक्षेपण बन्ने तरिका चाहिँ पनि बताउनुहुन्छ। त्यसको विषयमा पनि हामी चर्चा गरौँला, यो अगाडि पनि चर्चा गरिसकेका छौँ हामीले चाहिँ। र अर्को चाहिँ मन चाहिँ यसरी बन्छ हामीहरूको त्यो सुगन्धद्वारा, त्यसको हामीले चर्चा गरिसक्यौँ।
अनि रसद्वारा चाहिँ गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो। अब त्यो चाहिँ नि त्यसले चाहिँ नि यो शरीरलाई, यो मनलाई दौडाउन थाल्छ, अर्थात् मन बन्छ। त्यो एउटा मनको एउटा चाहिँ नि जुन चाहिँ नि 7 प्रकारको भनेर बताउनु भएको छ ऋषि पातन्जलि यहाँ चाहिँ त्यो 7 प्रकारको मध्येमा यो गन्ध र रस यो दुईटा भयो। त्यसपछि चाहिँ नि रूप भनेर भनिन्छ यहाँ। रूप भन्ने बित्तिकै चाहिँ नि हाम्रो यो मणिपुर अन्तर्गत पर्छ। गन्ध मूलाधार पृथ्वी तत्त्व, रस चाहिँ स्वाधिष्ठान जल तत्त्व, अनि मणिपुर चाहिँ अग्नि तत्त्व, उसको चाहिँ रूप। रूप भन्ने बित्तिकै चाहिँ अब अनेक दृश्यहरू देख्न सुरु हुन्छ, अनेक अनेक किसिमको चाहिँ दृश्यहरू चाहिँ त्यो एउटा बच्चा चाहिँ जन्मिएपछि आमाको गर्भबाट जब बाहिर आउँछ त्यो बच्चा आमाको गर्भमा हुँदाखेरिमा त्यो एकदम शक्तिशाली हुन्छ। त्यो आफ्नो सम्पूर्ण शरीरको सम्पूर्ण संरचनाहरू आफैले चाहिँ निर्माण र व्यवस्था गरेको हुन्छ, आफूले बने जस्तै बनाएको हुन्छ, भगवानै सरहको हुन्छ त्यतिखेरको मन चाहिँ नि। आमाको गर्भमा एउटा बच्चाको जब शरीर बन्छ, न त्यहाँ कुनै परमात्मा आएर बनाउने हो, न बाउको र आमाको चाहिँ नि रज र बीज मिलेर चाहिँ सुरु भएको चाहिँ त्यो एउटा मान्छेको जीवन, एउटा मान्छेको शरीर 9 महिनासम्म पुरा शरीर बनिसकेर बाहिर आउँछ। ऊ चाहिँ कसले बनाउँछ त्यसलाई, कसले बनायो त्यो भनेपछि आफ्नै मनले बनाउने हो, आफ्नै मनले बनाएको। किनकि त्यतिखेरको मन चाहिँ नि परमात्मै सरह थियो नि, भगवानै सरह थियो। त्यसपछि चाहिँ नि गर्भबाट बाहिर आएपछि पनि चाहिँ नि त्यो बच्चाहरूको मन 7 वर्षसम्म एकदम शक्तिशाली हुन्छ, एकदम शक्तिशाली हुन्छ। त्यो किनभने त्यो कोरा मन, खाली मन, निष्क्रिय मन, जसले त्यो चाहिँ एउटा मनको पूर्णता नै पाएको हुँदैन, त्यो चाहिँ जन्मेपछि त्यसपछि चाहिँ अब उसले रातो पहेँलो निलो हरियो देख्न सुरु गर्छन्। त्यहाँ चाहिँ नाना बापा काका चाचा मामा ताता भनेर सुन्न थाल्छ उसले चाहिँ। अनि सुगन्ध मङ्ग बासनाको महसुस गर्न थाल्छ। अनि चाहिँ अनि अनेक किसिमको रसहरूको चाहिँ स्वादहरू चाहिँ को अनुभूति गर्न थाल्छ। अब त्यो यदि त्यो समयमा उसले त्यो बच्चाको मन कमजोर हुने हो, आजको हामीहरूको अवस्थाको जुन मन हो, यदि त्यो अवस्थामा 7 वर्षको उमेरभित्र आमाको गर्भमा जब त्यो बच्चाको चाहिँ सुरुवात हुन्छ शरीर बन्ने क्रम, त्यसपछि जन्मेपछि पनि 7 वर्षसम्म चाहिँ त्यो मन एकदम शक्तिशाली हुन्छ त्यो। किनकि उसले यति धेरै पढ्नुपर्छ, उसले यति धेरै बुझ्नुपर्छ, उसले यति धेरै कुराहरू सिक्नुपर्छ। सुरुमा चाहिँ हात र खुट्टा मात्रै चलाउन सिक्छ उसले चाहिँ, हेर्ने सुन्ने सुँघ्ने चाहिँ सिक्छ उसले चाहिँ। गर्दा गर्दै अलिअलि चाहिँ कोल्टे यता फर्किने उता फर्किने सिक्छ। गर्दा गर्दै घोप्टो परेर अलिअलि चाहिँ बामे सर्ने सुरु गर्न सिक्छ। गर्दै गर्दै हातमा समातेर ताते ताते गर्दै दुईटा खुट्टाले उभिएर हिँड्न सिक्छ उसले चाहिँ।
यी यस्ता धेरै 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 त्यो एउटा बालकले सिक्नुपर्छ, पढ्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। त्यो बेलामा यदि चाहिँ मस्तिष्क अर्थात् हाम्रो मन चाहिँ कमजोर हुने हो भने अब त्यो बच्चाले त्यो सबै कुराहरू चाहिँ जान्न सिक्न कहाँ सक्छ र सक्दैन नि त, सक्दै सक्दैन। अनि त्यो चाहिँ नि अवधिभर चाहिँ नि प्रकृतिले नै चाहिँ यस्तो किसिमको चाहिँ बनाइदिएको छ कि 7 वर्षको उमेरसम्म चाहिँ नि त्यो एकदम शक्तिशाली चाहिँ नि मन हुन्छ त्यो। अनि त्यही क्रममा चाहिँ नि जुन रूप भनेर हाम्रो अग्नि तत्त्व, हाम्रो मणिपुर चक्र हो, यो पनि एउटा प्राज्ञ चक्षु भनेर चाहिँ मानिन्छ, किनकि यसले चाहिँ अनेक रूपहरू देखाउँछ, अनेक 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 देखाउँछ। अहिले अब हामी रातभरि अन्धकार छ, शान्त छौँ हामी चाहिँ नि। जब उज्यालो हुन्छ अनि अनेक किसिमको चाहिँ दृश्य देख्न सुरु हुन्छ। एउटा मान्छेलाई चाहिँ देख्यो, एउटा वनस्पतिलाई देख्यो, या एउटा चाहिँ कुनै पनि चाहिँ प्राणीहरूलाई देख्यो, या कुनै एउटा धनीलाई देख्यो, या कुनै एउटा गरिबलाई देख्यो, या कुनै रोगीलाई देख्यो। जब देख्दछ, जसलाई दृष्टि भनेर भनिन्छ, त्यसले यस्तो मन बनाउँछ, यस्तो मन बनाउँछ कि अगाडि हामीले गौतम बुद्ध, सिद्धार्थ गौतमको विषयमा पनि अलिकति केही जीवनीको चर्चा गऱ्यौँ हामीले। त्यो बुद्धलाई चाहिँ नि, त्यो सिद्धार्थ गौतमलाई चाहिँ नि ऊ चाहिँ नि राजनीतिज्ञ बनोस्, सम्राट बनोस्, अध्यात्मतिर जाँदै नजाओस् भनेर त्यो यस्तो एउटा परिधि बनाइएको थियो जहाँ चाहिँ त्यो सिद्धार्थ गौतमलाई एकदमै रमाइलो रोमान्स गर्ने, मनोरञ्जन गर्ने त्यस्तो त्यस्तो चाहिँ त्यहाँनिर व्यवस्थापन गरिएको थियो। अलिकति पनि दुःख भनेको के हो, नराम्रो भनेको के हो, रोग भनेको के हो, बुढो भनेको के हो, मृत्यु भनेको के हो भन्ने विषयमा त्यहाँ एकदमै एकदमै कडाभन्दा कडा प्रतिबन्ध लगाइएको थियो कि त्यस्तो चाहिँ सिद्धार्थ गौतमलाई कहीँबाट पनि चाहिँ त्यस्तो चाहिँ देखा नपरोस् भन्ने यति प्रयत्न यति प्रयत्न गर्दा गर्दै पनि एक दिन बाहिर घुम्न जाँदाखेरिमा जब एउटा बुढो मान्छेले देख्यो त्यो आँखाले, अनि अर्को एउटा मरेको मान्छेलाई देख्यो, त्यो दृश्यले चाहिँ आमूल रूपान्तर त्यत्रो चाहिँ वर्षौँ वर्ष लगाएर चाहिँ मेहनत गरेको त्यो व्यवस्थापन, चक्रवर्ती सम्राट बनोस्, अध्यात्मतिर योगी या साधु यस्तो किसिमको चाहिँ कुनै पनि हालतले चाहिँ बन्दै नबनोस् भनेर निकै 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 ठुलो व्यवस्थापन गरेको त्यो चाहिँ सारा श्रमहरू चाहिँ समयहरू खर्चहरू चाहिँ जब सिद्धार्थ गौतमले चाहिँ त्यो एउटा बुढो न बुढो चाहिँ मान्छेलाई देख्नुभयो अनि एउटा मरेको मान्छेलाई देख्नुभयो, त्यो सारा संरचनाहरू भताङ भुतुङ भएर भत्किएर चाहिँ राजपाट, घरहरू, परिवारहरू, आफन्तहरू, धन सम्पत्तिहरू, सुख शैलहरू सबका सब छोडेर जङ्गल पस्नुभयो। त्यति शक्तिशाली हुन्छ त्यो रूप चाहिँ नि। मान्छेको चाहिँ मनलाई चाहिँ एउटा भिखारीलाई चाहिँ अरबपति बनाउन सक्छ भने एउटा अरबपतिलाई चाहिँ भिखारी पनि बनाइदिन सक्छ।
एउटा मान्छेलाई चाहिँ सामान्य चाहिँ पिउन बनेर अर्काको चाहिँ नोकर बनेर गुलाम बनेर हिँड्ने मान्छे पनि बनाउँछ भनेदेखि त्यही मन हो एकदम सम्राट बनेर मालिक बनेर सबैलाई चाहिँ कजाउने, डलाउने, घुमाउने, खेलाउने, नचाउने पनि बन्न सक्छ। बस त्यही रूपको कारणले चाहिँ जसरी चाहिँ केवल केवल त्यो बुढो मान्छे र मृत्युको चाहिँ अवस्थाको चाहिँ मान्छेलाई जब त्यो सिद्धार्थ गौतमको आँखाले देख्यो, देख्ने बित्तिकै चाहिँ यस्तो मन बन्यो, यस्तो मन बन्यो कि त्यो मन चाहिँ चक्रवर्ती सम्राट बनाउनको लागि चाहिँ त्यत्रो दुःख मेहनत, त्यत्रो संरचना बनाएको त्यो सब भताङ बुतुङ भएर चाहिँ ठुलो महायोगी, महातपस्वी, महाविद्वान जब सिद्धार्थ गौतम चाहिँ एउटा योगी बन्नुभयो, सम्पूर्ण त्यागेर एउटा खाली, पुरा खाली, शून्य, अहिले खायो भने भरे के खाउँ, भरे खाने भोलि खाउँ भन्ने त्यस्तो चाहिँ अवस्थामा चाहिँ केही पनि चाहिँ सङ्ग्रह भन्ने कुरो चाहिँ पुराको पुरा परित्याग गरेर त्यसरी चाहिँ शून्य र खाली बनेको त्यस्तो चाहिँ जुन मन हो, अनि त्यो मन यति शक्तिशाली बन्यो, यति शक्तिशाली बन्यो कि आज इतिहास साक्षी छ। सिद्धार्थ गौतम चाहिँ एउटा भगवान बनेर आज सारा बुद्ध भगवान बनेर चाहिँ विश्वले पूजा गर्छन् अहिले चाहिँ। भने एउटा मान्छेको चाहिँ जीवन, मान्छेको चाहिँ एउटा जुन हामीले यसलाई जीवन भनौँ, एउटा समग्र मान्छेको चाहिँ एउटा जीवन चरित्र भनौँ, संरचना भनौँ, त्यो एउटा चाहिँ रूपले, एउटा दृश्यले, एउटा आँखाले त्यसले रूपान्तरण र परिवर्तन गरिदिन सक्छ। भने यो पनि एउटा महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण चाहिँ यो दृष्टि भनिन्छ। यसलाई सुधार्दै गयो भनेदेखि चाहिँ दिव्य दृष्टि बन्न सक्छ भने यसलाई बिगार्दै गयो भने त्यसलाई गिद्ध दृष्टि भनेर भन्ने गरिन्छ। त्यो गिद्ध दृष्टि भन्ने कुराको अवस्था र दिव्य दृष्टि भन्ने त्यो चाहिँ मनको अवस्था धरती र आकाशको चाहिँ फरक हुन्छ। दिव्य दृष्टि भन्ने बित्तिकै त्यसले एउटै सर्वश्रेष्ठ उच्च उचाइमा पुर्याउन सक्छ भन्ने गिद्ध दृष्टि भनेपछि बस यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, त्यो पनि मेरो, अब यस्तो युद्ध गर्नु थाल्छ, यति सङ्घर्ष गर्नु थाल्छ, भिड्न थाल्छ, लड्न थाल्छ, कुद्छ, दौडिन्छ। कसरी त्यो दौडिन थाले त भने बस त्यो रूपले चाहिँ नि त्यो यस्तो एउटा मन बनाइदियो जुन मनले चाहिँ नि अब मान्छेलाई चाहिँ शान्तसँग बस्नै दिँदै दिँदैन र दिँदै दिएन। अब चाहिँ एउटा युवाले चाहिँ नि एउटा युवतीलाई जब देख्छ, एउटा युवतीले जब एउटा युवालाई देख्छ, एउटा गरिबले जब धनीलाई देख्छ, एउटा धनीले जब गरिबलाई देख्छ, जब एउटा युवाले चाहिँ बुढो भएको कुप्रो परेर हिँडेको त्यो दृश्य देख्छ, जब एउटा मान्छे मृत्युमा चाहिँ चितामा दनदन्ती आगोले दन्काएको देख्छ।
多少何何人が
त्यो हाम्रो दृष्टि, हाम्रो दृष्टिकोण, हाम्रो हेराइ
何
जुन हामीले गन्धद्वारा चाहिँ सुगन्धद्वारा कसरी मन बन्यो र रसद्वारा कसरी मन बन्यो भनेर चाहिँ हामीले जुन चर्चा गऱ्यौँ, त्यस्तै चाहिँ यो रूपबाट चाहिँ यसले त मान्छेलाई चाहिँ यति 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 रूपान्तरण र परिवर्तन गराइदिन्छ। अब यो कुरालाई चाहिँ हामीले बुझ्न सक्यौँ भने जुन हाम्रो हेराइ हो, जुन हाम्रो दृष्टि तथा दृष्टिकोण हो, जुन हामीले देख्छौँ विश्व जगतलाई, सारा ब्रह्माण्डलाई र आफूलाई पनि चाहिँ त्यो हेर्नुबाट चाहिँ त्यो देख्नुबाट, त्यो दृष्टिबाट चाहिँ हामीले कस्तो दृष्टिकोण बनाउँछौँ? हामीले दिव्य दृष्टि बनाउँछौँ कि गिद्ध दृष्टि बनाउँछौँ? हामीले त्यसमा भर पर्ने गर्छ। त्यो मन चाहिँ नि एउटा राजा बन्ने मन बनाउने कि चाहिँ नि एउटा भिखारी बन्ने मन बनाउने, एउटा खुसी र सुखी मन बनाउने कि दुखी मन बनाउने, एउटा रोगी मन बनाउने कि चाहिँ निरोगी मन बनाउने, पल पल र क्षण क्षणमा मर्ने बनाउने कि चाहिँ अजर अमर मर्दै नमर्ने बनाउने, कस्तो बनाउने भन्ने कुरा त्यो हाम्रो दृष्टिकोण, त्यो हाम्रो दृष्टि, कस्तो दृष्टि चाहिँ हामीले बनाइरहेका छौँ त्यसमा निर्भर हुन्छ। त्यसको भरमा त्यसैको चाहिँ जुन जो हामीले बनाएको दृष्टि, हाम्रो हेराइ, एउटै वस्तुलाई चाहिँ एउटा डोरीलाई कसैले सर्प भनेर देख्छ भने अब त्यही डोरीलाई चाहिँ कसैले चाहिँ यति सुन्दर यति सुन्दर काव्य बनाउँछ, मिठो सङ्गीत बनाउँछ, गीत र भजन बनाउँछ। त्यो मन चाहिँ नि अब कस्तो खालको चाहिँ मन, त्यो चाहिँ नि असाध्यै असाध्यै महत्त्वपूर्ण चाहिँ नि यो चाहिँ नि हामीहरूको चाहिँ नि एउटा मेकानिजम, जुन मनलाई बनाउनेवाला एउटा मेकानिजम, त्यसको व्यवस्थापन, त्यसको सामग्री जुन चारवटा स्थूल चाहिँ नि प्रज्ञा भन्नुहुन्छ, त्यसमा चाहिँ नि यो रूप चाहिँ नि गन्धभन्दा कैयौँ गुणा कैयौँ गुणा चाहिँ शक्तिशाली रस इन्द्रिय अर्थात् प्राज्ञ भने रस इन्द्रिय तथा प्राज्ञभन्दा कैयौँ कैयौँ गुणा चाहिँ शक्तिशाली रूपसँग उसमा यति शक्ति हुन्छ, यति सामर्थ्य हुन्छ कि उसले चाहिँ एक नजर हेर्दैमा त्यसले चाहिँ उसलाई भिखारी बनाउनु पनि सक्छ, ठुलो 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 धनाढ्य महान बन्न र बनाउन पनि सक्छ। आफूलाई पुरा नर्क जाने, नर्कमै पुर्याउने, पापै पाप गर्ने, दुराचार, ईर्ष्या, रिस, द्वेष, झगडा, टन्टा, अहङ्कार चाहिँ गराउने पनि गर्छ भने त्यही हेराइ हो, उसले शान्ति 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 पनि गराउन सक्छ, पतन पनि गराउन सक्छ र उत्थान पनि गराउन सक्छ। भने अब यसको विषयमा चाहिँ अलिकति हामीले चाहिँ केही यो कसरी यस्तो बन्छ, यो पनि एउटा प्रज्ञा हो, यो पनि एउटा प्राज्ञ चक्षु हो।
レロン、レシ。
यसलाई हामीले बिगार्दैछौँ या यसलाई हामीले सुधार्दैछौँ?
कति हो
अब यो मन किन चञ्चल भयो, यो मन किन चाहिँ अशान्त भयो, यो मन किन रोगी भयो, यो मन किन दुखी भयो भनेर हामी चाहिँ त्यो मनलाई शान्त गराउन खोज्छौँ, त्यो मनलाई निरोगी गराउन खोज्छौँ, त्यो मनलाई चाहिँ आमूल रूपान्तरण परिवर्तन गर्न सक्छौँ, गर्न खोज्छौँ हामी। तर कसरी बन्यो, कसरी बन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझेनौँ, यतापट्टि ध्यान दिएनौँ भने अब यो मन चाहिँ कुनै पनि हालतले ऋषि पातञ्जलीको अष्टाङ्ग योगको जुन ध्यानको अवस्थामा जानलाई त्यो जुन एउटा पात्रता हुनुपर्थ्यो त्यो हुन सक्दै सक्दैन, सक्दै सक्दैन। यो जन्म मात्रै होइन, कैयौँ जन्म, यस्तो जन्म कैयौँ जन्म पार गर्दाखेरिमा पनि आज कैयौँ कैयौँ चाहिँ असङ्ख्य जन्म चाहिँ जन्मियो मर्यो, कति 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 चाहिँ जन्म बितिसक्यो र भोलि यही स्थिति रह्यो। त्यो दृष्टि, त्यो रूपको विषयमा हामीले बुझेनौँ, जुन रूप पनि एउटा प्राज्ञ भनेर ऋषि पातञ्जलि बताउनुहुन्छ, त्यसलाई चाहिँ हामीले जान्न र बुझ्न चाहिँ सकेनौँ, त्यसको सदुपयोग गर्न सकेनौँ, त्यसलाई दुरुपयोग गर्न पुग्यौँ भनेदेखि अझै पनि हामीहरूको कैयौँ जन्म लाग्न सक्छ त्यो ध्यानमा जानको लागि, ध्यानमा पुग्नको लागि चाहिँ। यसैले चाहिँ यो 27 नम्बरको सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ, त्यो मनलाई होइन, त्यो मनलाई चाहिँ बनाउनेवाला त्यो सामग्री, त्यो संरचना, त्यसलाई चाहिँ हामीले जान्नु छ, बुझ्नु छ। त्यसले चाहिँ हामीहरूको मनलाई बनाउँछ या बिगार्छ। यिनी जस्तो जुन जुन चाहिँ हामीहरूले चाहिँ सामग्रीहरू चाहिँ सङ्ग्रह गर्छौँ हामी चाहिँ, त्यस्तै किसिमको चाहिँ त्यो मन बन्ने हो र बन्छ। हामी जस्तै चाहिँ मान्छे हो, कोही चाहिँ यहाँ हिटलर बने, नेपोलियन बने, सिकन्दर बने भने, कोही यहाँ बुद्ध बने, महात्मा गान्धी बने, यहाँ राम कृष्ण जस्ता चाहिँ यस्ता पनि चाहिँ त बने त यहाँ चाहिँ भने, रावण, कंस, हिरण्यकशिपु जस्तो चाहिँ राक्षस पनि बने यहाँ चाहिँ। कस्तो बनाउने हो त हामीहरूले चाहिँ आफूलाई कस्तो खालको चाहिँ रावण, हिरण्यकशिपु, कंस जस्तो बनाउने हो कि हिटलर, यस्ता यस्ता चाहिँ पात्रहरू पनि हामीले चाहिँ इतिहासको पानामा पढ्छौँ हामीले चाहिँ, जसलाई कसैलाई हामी जस्तै जन्मेको मान्छेलाई भगवान भनेर पूजा गर्छौँ भने कुनै मान्छेलाई यति सराप्छौँ हामीले, यति चाहिँ हेय दृष्टिले हेर्छौँ हामीले चाहिँ भने अब त्यो चाहिँ त्यस्तो खालको चाहिँ हामी कस्तो खालको चाहिँ बन्ने र बनाउने, अब त्यो चाहिँ अहिले हाम्रो हातमा छ। त्यो चाहिँ जुन सात प्रकारको प्रज्ञा भनेर बताउनुहुन्छ ऋषि पातञ्जलि, यो सात प्रकारको प्रज्ञामा चार प्रकारको स्थूल मध्येमा चाहिँ हामीले गन्ध, रस र रूप, यो तिनवटाको विषयमा चाहिँ हामीले निकै चर्चा गऱ्यौँ हामीले चाहिँ। अब यो रूपबाट चाहिँ हामीहरूले यदि आफ्नो मनलाई चाहिँ सुधार्ने त्यस्तो चाहिँ हामीले संरचनाको चाहिँ त्यस्तो व्यवस्थापन गऱ्यौँ भने अब पक्कै पनि यसले सजिलोसँग एउटा बिग्रेको मान्छेलाई सुधार्न सक्छ, एउटा रोगी मान्छेलाई निरोगी बनाउन सक्छ, एउटा कमजोर मान्छेलाई चाहिँ एकदम शक्तिवान बनाउन सक्छ, एउटा चाहिँ रिस द्वेष ईर्ष्याले चाहिँ आगो दन्किरहेको मान्छेलाई चाहिँ शान्त र शान्ति बनाउन सक्छ। भने अब हामीहरूले चाहिँ यो कुरालाई चाहिँ बुझ्छौँ या बुझ्दैनौँ, या बुझेर पनि हामीले यसलाई व्यवहारिक तौरमा चाहिँ ल्याउँछौँ कि ल्याउँदैनौँ, अब त्यो चाहिँ आफ्नो व्यवहारमा भर पर्ने कुरा हुन्छ। कसरी यसलाई चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। त्यो यसको लागि चाहिँ हामीले प्राय चाहिँ त्यो दृष्टि, त्यो दिव्य दृष्टि या गिद्ध दृष्टि, कस्तो दृष्टि बनाउने, त्यसको लागि चाहिँ त्यो हाम्रो दृष्टिको लागि चाहिँ योगमा यसलाई सुधार्ने, यसलाई कसरी सुधार्ने, यसलाई कसरी चाहिँ बिग्रेकोलाई बनाउने, त्यसको लागि चाहिँ धेरै उपायहरूको विषयमा चाहिँ चर्चा गरेको पाइन्छ योगमा चाहिँ, र अभ्यास गर्नु पनि पर्ने हुन्छ। जस्तो त्यो अभ्यासहरू मध्येमा चाहिँ हामीहरूले योगमा चाहिँ षट्कर्म भनेर भनिन्छ। त्यो छवटा कर्ममा एउटा जुन त्राटक र कपालभाती, त्यो छवटा कर्म मध्येमा यो दुईवटा चाहिँ कर्म यसले शोधन र शुद्धिकरणको लागि भनेर चाहिँ जुन व्यवस्था गरिएको छ, नेति, धौती, बस्ती, नौली अनि त्राटक र कपालभाती, यो चाहिँ हठयोगमा यसरी व्यवस्था गरेको छ। यो हठयोग नै भए तापनि यो त्राटक र कपालभाती यो करिब करिब चाहिँ राजयोगसँग पनि मिल्दोजुल्दो हुन्छ। यो त्यो चाहिँ यसको चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ, कपालभाती र त्राटक। कपालभातीमा चाहिँ हामीले भित्रको त्यो विकारहरूलाई चाहिँ जुन गिद्ध दृष्टि बनाउनेवाला जुन चाहिँ हामीहरूको त्यो दृष्टिकोण हो, त्यसलाई चाहिँ हामीले भित्रको ती सारा चाहिँ गन्दगीहरू, विषाक्त तत्त्वहरू, विकारहरू, कार्बनहरू, टक्सिनहरू, नकारात्मक सोचहरू, त्यसलाई चाहिँ बाहिर निकाल्न फाल्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले जुन मणिपुर चक्रको रम ध्वनि हो, त्यो मन्त्रलाई जप्दै हामीले चाहिँ यहाँ ध्वनिसहितको कपालभाती गर्ने चाहिँ प्रेरणा दिन्छौँ हामीले। यसको अभ्यास गर्नुपर्ने हुन्छ। जसरी मनमनले रम मन्त्र जप्दै कपालभाती हुम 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 हुम। यो अभ्यासलाई हामीले अत्यधिक मात्रामा यसको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले चाहिँ मणिपुर चक्र नै हामीहरूको त्यो यस्तो चाहिँ चक्र हो जसले हामीहरूको दृष्टि तथा दिव्य दृष्टि या गिद्ध दृष्टि कस्तो बनाउने भन्ने निर्धारण त्यसले गर्दछ। जब हामीहरूको चाहिँ त्यो मणिपुर चक्रलाई चाहिँ हामी विषाक्त बनाउँछौँ, विकृत बनाउँछौँ, फोहोर मैलो बनाउँछौँ, दुर्गन्धित गराउँछौँ भने अब त्यसले चाहिँ दिव्य दृष्टि चाहिँ बन्छ र बनाउँछ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। जसरी अहिले हामीहरूको त्यही स्थिति छ। मणिपुर चक्रलाई यति नराम्रोसँग हामीले बिगारिसकेको छौँ, यो मणिपुर चक्र यति नराम्रोसँग चाहिँ नि सामान्यभन्दा सामान्य चाहिँ नि हामीहरूको त्यो दाल भात तरकारी एकदम सामान्यभन्दा सामान्य त्यो पानी पनि पचाउन सकेको छैन। त्यति चाहिँ नि विकृत र विषाक्त बनाएर त्यो अग्नि मन्द बनिसकेको छ, बनाइसकेको छ भने अब यसलाई चाहिँ नि हामीहरूले सुधार्नु छ भने यो ध्वनिसहितको कपालभाती रम बीज मन्त्र डम डम अडम तम थम दम दम नम पम फम, यो 10वटा मातृका ध्वनि हुन्छ। यो मन्त्रलाई चाहिँ नि मनमा नै जप्दै हामीले अब निरन्तर नियमित गन्ध शक्तिको विकासको लागि चाहिँ नि शोधन र शुद्धिकरणको लागि चाहिँ लम वम सम सम सम, रस शक्तिको लागि चाहिँ नि वम बम बम मम यम रम लम, यस्तो ध्वनिको व्यवस्था गरिएको छ। यो 50 प्रकारको ध्वनिको यहाँ व्यवस्था गरिएको छ यो शोधन र शुद्धिकरणको लागि। भने यो रूपको लागि चाहिँ नि रम बीज मन्त्र 10वटा चाहिँ नि मातृका ध्वनि डम डम अडम तम थम दम धम नम पम फम हम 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 हम। यसले हाम्रो दृष्टिकोणलाई बदल्न सक्छ, यसैले हामीहरूको दृष्टिकोणलाई बिगार्न सक्छ। यसलाई चाहिँ मणिपुर चक्र नै एउटा यस्तो किसिमको चाहिँ त्यो कस्तो खालको दृष्टिकोण बन्ने र बनाउने। जब त्यो मणिपुर चक्र हामीहरूको चाहिँ फोहोर मैला, दुर्गन्ध, विषाक्त टक्सिनहरू, कार्बनहरूले चाहिँ टन्न भरिदिएको छ भने अब त्यस्तो खालको चाहिँ मणिपुर चक्रले चाहिँ अब दिव्य दृष्टि चाहिँ बनाउन सक्छ भनेर हामी अहिले कल्पना पनि गर्न सकिरहेको छैनौँ। गिद्ध दृष्टि चाहिँ नि यस्तो बनेको छ र यस्तो बनाएको छ कि चाहिँ यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, त्यो पनि मेरो, ऊ पनि मेरो, उसलाई पनि, यसलाई पनि, यसलाई पनि भन्ने यस्तो चाहिँ नि एउटा निकृष्ट खालको दृष्टिकोण, जुन दृष्टिकोणले चाहिँ नि यस्तो किसिमको मन भएको दृष्टिकोणले मानिसलाई चाहिँ पतन गराउने, नर्कमा लिएर जाने, रोगी गराउने, दुखी गराउने, अशान्त गराउने, अशान्ति बन्ने, त्यो निश्चित छ। 100% 100% नै चाहिँ त्यो एकदम एकदम छ, त्यसमा शङ्कै गर्नु पर्दैन। भने यसलाई चाहिँ हामीले त्यो दृष्टिकोणलाई बदल्नको लागि चाहिँ हामीले यो मणिपुर चक्रको चाहिँ यसको सुधार, यसको विकास, यसको चाहिँ पवित्रता, शोधन र शुद्धिकरणको नितान्त जरुरी हुन्छ। सरसरी हेर्दाखेरिमा चाहिँ नि एउटा मणिपुर चक्रलाई चाहिँ नि बिगार्यो भने सबै बिग्रिन्छ, दृष्टिकोण बिग्रिन्छ। मणिपुर चक्रलाई सुधारे पनि दृष्टिकोण बदलिन्छ भनेर भन्दाखेरिमा विश्वास नलाग्न सक्छ। तर हामीले प्रयोग गरेर हेरौँ, शोधन र शुद्धिकरण गरेर हेरौँ के हुन्छ, हुँदो रहेछ कि हुँदो रहन्छ। त्यस्तै गरी चाहिँ अर्को एउटा चाहिँ षट्कर्मको प्रक्रिया त्राटक।
जुन अहिले हाम्रो दृष्टि यति फैलिएको छ, यति फैलिन्छ, यति फैलिन्छ, यति फैलिन्छ, हाड घाँटी हेरिकन हड्डी हाड निल्नु भन्ने एउटा उखान छ। आफ्नो चाहिँ नि कति क्यापेसिटी छ, आफ्नो कति क्षमता छ, त्यो अनुसारको चाहिँ नि यदि सोच हुने हो भनेदेखि मान्छेले कहिले पनि कहिले पनि चाहिँ नि आफूलाई चाहिँ नि दुखी गराउने, बिग्रिने, बिगार्ने त्यो हुनै सक्दै सक्दैन। जबकि हामीले हाम्रो दृष्टिलाई चाहिँ यस्तो फैलाउँछौँ, यस्तो फैलाउँछौँ, यस्तो फैलाउँछौँ कि चाहिँ नि जसरी एउटा श्वासलाई हामीले 72,000 टुक्रामा चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ हामीले जब फैलाउँछौँ त त्यो कमजोर हुन्छ। जब त्यो 72,000 टुक्रामा विभाजित भएको चाहिँ त्यो श्वासलाई एउटै चाहिँ सुषुम्नामा लिएर जोडिदियो भने त्यो शक्तिशाली बन्छ। ठिक यसरी नै त्राटक गर्दाखेरिमा यो सारा विश्व ब्रह्माण्डमा फैलिएको चाहिँ छिरलिएको चाहिँ त्यो दृष्टिलाई चाहिँ हामी एउटा बिन्दुमा लिएर आएर चाहिँ जोड्ने कोसिस गरिन्छ। त्यो त्राटकमा चाहिँ बिन्दु त्राटक भनिन्छ। पहिला सुरुमा बिन्दु त्राटक, त्यसपछि ज्योति त्राटक, नक्षत्र त्राटक, सूर्य त्राटक, यस्तो धेरै प्रकारको त्राटकहरू गर्ने गरिन्छ। कमसेकम एउटा बिन्दु त्राटक मात्रै चाहिँ गर्यो र केही समय अभ्यास गर्यो भने यसले जुन चाहिँ सारा ब्रह्माण्डमा फैलिएको त्यो दृष्टिकोण, त्यो दृष्टि, यसलाई चाहिँ हामी एउटा बिन्दुमा लिएर आएर जोड्यो भने त्यो शक्तिशाली बन्छ, त्यो शक्तिशाली बन्छ। हामी यसको अभ्यास गर्ने कोसिस गरौँ हामी चाहिँ। हवस् त, आज हाम्रो समय सकिसकेको छ। फेरि हामी यसै विधा र विषयलाई लिएर आउनेछौँ। आज बिदा हौँ।